गुरुङ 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 गर्दै कस्तो गरेर झरेको यो।
अलिअलि दुःख पाउनु भएको छ।
होइन भाइ, म त हजुरलाई भने म जानै दिन्न। के गर्ने अब, अनि सरले भन्नु सँगै थियौँ हामी। जमाना उयो दिएको पारीबाट फेरि बाटो झनै केही नभएको अझै हेर्दाखेरि।
लाइट छैन, लाइट यसो मास्टर हेरिदिनु पर्छ सर। यतापट्टि त्यता डिस्टर्ब हुन्छ, यस्तो यहाँ बसेर यस्तो देखाइदिनु पर्छ क्या।
अनि त्यही रिक्स छ, त्यहाँ नजाउँ नजाउँ, यहीँ बसेर देखाउँदा हुँदैन
होइन, यहाँबाट
किनकि यो बाटो भरिरहन्छ कि यस्तो खालको हो कि टाउकोमा टक्क यता ढुङ्गा लाग्यो भने तपाईँ घाइते भइहाल्यो नि।
बाइकको जम्मै छिरायो।
आदरणीय साथीहरू सबैलाई नमस्कार। यतिखेर हामी अहिले रातको करिब 1:10 भीमफेदी गाउँपालिका वडा नम्बर 4 स्थित यो निबुवाटार र पान्द्रङको ठिक बिच सडकमा यो ठुलो यो वर्षाको कारणले गएको यो ठुलो पहिरो नियन्त्रणको पहिरो गएको थियो र यतिखेर हामी डिभिजन सडक कार्यालयको यो मेसिनको सहायताले रातको 1:15 बजे हामी यो बाटो, यो मार्ग खुलाउने प्रयास गरिरहेका छौँ। यस पहिरो उतापट्टि उत्तरपट्टि भने सयौँको सङ्ख्यामा गाडीहरू काठमाडौँदेखि हेटौँडा र हेटौँडा हुँदै विभिन्न गन्तव्यमा पुग्नुहुने आदरणीय यात्रुहरूको गाडी उता रहेको छ भने यता ठिक दक्षिणतर्फ भने उत्तिकै हेटौँडा हुँदै हेटौँडाबाट काठमाडौँ पुग्ने यात्रुहरू हुनुहुन्छ। र यो दुवै यात्रुहरूको बिचको गन्तव्यको बिचमा भने यो हाम्रो यो पहिरोले अवरोध सिर्जना गरेको छ र यो पहिरोलाई 1:15 बजे सडक त्यसै गरी मकवानपुर जिल्लाका प्रमुख जिल्ला अधिकारी ज्यूको पनि यसमा निरन्तर उहाँले पनि निरन्तर निर्देशन दिनुभयो र उहाँको निर्देशन र आग्रहले हामी यो राजमार्ग खुलाउने प्रयासमा छौँ। तपाईँहरू देख्न सक्नुहुन्छ यतिखेर हामी करिब यो राजमार्ग खुलाउने प्रयासको यो करिब र अहिले यस राजमार्गमा भने हामी करिब 30 देखि 40 वटा कुखुरा पोल्ट्री राजमार्गमा, माफ गर्नुहोला, यो राजधानीमा नियमित सेवनका लागि प्रयोग हुने यो चिकन कुखुराको गाडीहरू 30 देखि 40 वटा गाडीहरू पनि यहाँ राजमार्गको दक्षिणतर्फ यानि कि हेटौँडाबाट काठमाडौँ जानेतर्फ हुनुहुन्छ भने काठमाडौँदेखि पाल्नुहुने यात्रु महाजनहरू पनि यसको ठिक उत्तरीतर्फ यो कहिले बाटो खुल्ला र हामी यसैको सहायताबाट हेटौँडा अथवा आफ्नो गन्तव्यमा पुगौला भन्ने प्रतीक्षामा हुनुहुन्छ। आदरणीय दर्शक महानुभावहरू, यतिखेर हामी जिल्ला मकवानपुर भीमफेदी गाउँपालिका स्थित वडा नम्बर 4 को निबुवाटार र पान्द्रङको ठिक बिचमा यो गएको भीषण पहिरो कारणले अवरुद्ध भएको यो मार्ग, राजमार्गलाई खुलाउने हामी प्रयासमा छौँ। र यतिखेर यस कार्यमा यस मकवानपुर जिल्लाका प्रमुख जिल्ला अधिकारीज्यूको विशेष आग्रह र डिभिजन सडक मकवानपुरको यो प्राविधिक सहयोगमा यतिखेर राजमार्ग खुलाउने कार्यक्रम भइरहेको छ। र हामी चाँडै नै यो प्रयासपछि सम्भवतः यो राजमार्ग खुल्ने प्रयास रहनेछ र करिब रातको 1:30 बजे यो यातायात सुचारू भइसकेपछि सम्पूर्ण यात्रुजनहरू आफ्नो गन्तव्यमा पुग्नुहुनेछ। निकै ठुलो पहिरो, भीषण पहिरो गएको हुनाले यो त्यति सहज भने छैन, तर यो हेभी इक्विपमेन्टको सहायताले अहिले हामी यो पहिरोलाई सफा गर्ने र राजमार्ग खुलाउने प्रयत्नमा छौँ। र हामी एकैछिनपछि पुनः लाइभ प्रसारणमा जोडिनेछौँ र यहाँलाई यसको कार्य प्रगतिबारे यहाँहरूलाई हामी पुनः जानकारी गराउँछौँ। एकछिनमा हामी पुनः एकपटक यो लाइभ प्रसारणमा जोडिनेछौँ भन्दा यतिखेर भने हामी तपाईँहरू माझबाट बिदा हुन चाहन्छौँ। केही क्षणमा भेट्ने बाचासहित यतिखेर यहाँहरू माझबाट हामी बिदा हुन्छौँ।